अब अव्यवस्थित बसोबासी सुकुम्बासीहरूको पक्षमा धेरै वर्ष आवाज उठाएर हिँडेको केही भिडियो मेरो अझै पनि भाइरल छ हैन। 5-6 मिल मौलिक हक भनिदिने हैन, घाँस बाँस कपास मौलिक हक भनिदिने, अनि बसौँ न त भन्दाखेरि सरकारले कहिले पनि पहल नगर्ने, गर्नु खोज्दा पनि मुद्दा लगाइदिने। आफैले बारेर राखेको नगरपालिकाकै हो भनेर राखेको जग्गामा त मैले एउटा सबैको हितको लागि फ्याक्ट्री खोल्छु भनेको, फेरि घर बनाउँछु भनेको होइन, चौतारा ठाँटी बनाउँछु भनेको म होइन। उत्पादन गर्ने, जनतालाई नै रोजगारी दिने भन्ने कुरा मैले खोल्नु खोज्दा यो छ। र अब 7 दिनभित्र गर्नुहोस् भन्ने कुरामा चाहिँ मैले तपाईँहरूलाई भने 7 दिनभित्र हुँदैन हैन। एउटा कानुनले भन्छ सार्वजनिक जग्गा अतिक्रमण गर्नु नदे भन्छ हामीलाई हैन, त्यो पनि छ नि त निर्देशन। अनि एउटाले भन्छ फेरि निशा वितरण गर, धनी पूर्जा बाँड भन्छ हैन, दुईटा आउँछ। यो चियाले त चिया खा भन्छ एउटा कानुनले, अर्कोले खाइस् कि फेरि त्यहाँ तेरो खैरात छैन भन्छ। गर्ने के मैले गर्नु भने अझै टावरमाहरू गर्छु, यतै ठोकिन्छु उतै ठोकिन्छु होइन, स्थिति यो छ। अब तपाईँहरूको लागि म टावरमाहरू गरौँ न, फेरि अर्कोतिर ठोकिने त होला। माथिबाटै आउने सङ्घीय कानुनमै ठुलो समस्या छ, प्रष्ट रूपमा भनिदिनु पर्यो हामीलाई। धनी पूर्जा तैँले वितरण गर भनेर झन् साह्रो आयो भने त म त दिन रात है 24 घन्टा लगाएर ल ल यो चाहिँ नि होइन 40 वर्ष पहिलाको रोग छिटो गरौँ भनेर यहाँ ओभर टाइम दिइदिए पनि म त गरौँ। 21 जस्तो मात्रै छौँ क्या, 3 तहको सरकार चाहिँ भनिदिएको छ हाम्रो हातमा केही छैन है। अनि यसो भन्दा पनि बा मुद्दा लाग्ने भयो के हो के हो।
विषय ध्यानाकर्षण गराउने सम्बन्धमा नेपाल सरकार भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्रालयद्वारा गठित राष्ट्रिय भूमि आयोगले देशभर रहेका भूमिहीन दलित, भूमिहीन सुकुम्बासी तथा अव्यवस्थित बसोबासीहरूको पुस्तौँदेखिको जग्गा स्वामित्वहीनताको अवस्थालाई समाधान गर्ने उद्देश्यले द्रुत गतिमा 683 वटा स्थानीय तहहरूसँग सम्झौता पत्रमा हस्ताक्षर गरी लागत सङ्कलन, लत इन्ट्री र निस्सा प्रमाणपत्र वितरण, नाप नक्सा तयार श्रेष्ठता कायम गरी विगतका आयोग कार्यदल र जग्गा वितरण समितिद्वारा गरिएको बाँकी अधुरो कार्यको समेत अभिभार पूरा गर्दै सदियौंदेखि भूमि समस्याबाट पिल्सिएका र राज्यको सेवा सुविधाबाट वञ्चित भएका भूमिहीन दलित, भूमिहीन सुकुम्बासी तथा अव्यवस्थित बसोबासीहरूलाई आफू बसेको जग्गाको स्वामित्व उपलब्ध गराउने उद्देश्यले गठित राष्ट्रिय भूमि आयोग गठन हुनु एक ऐतिहासिक र उपलब्धिको रूपमा हामीले लिएका छौँ।
निर्मलाले बोलाउनु एउटा चिया ल्याउनु, कालो चिया एउटा।
भूमि सम्बन्धी ऐन 2021 को 8औं संशोधनबाट नियमावली र कार्यविधि तयार गरी भूमिहीन दलित, भूमिहीन सुकुम्बासी तथा अव्यवस्थित बसोबासीहरूको समस्या समाधान गर्ने उद्देश्यले गठित राष्ट्रिय भूमि आयोग स्थानीय सहजीकरण समितिको बैठक राख्न ढिला गरी निस्सा वितरण र लागत प्रमाणीकरण गरी नाप जाँचको कार्यलाई अगाडि बढाई श्रेष्ठ फिल्डबुक र जग्गा धनी पूर्जा सहितको अधिकार प्रयोजन गर्न ढिला सुस्ती भएको प्रति हाम्रो सङ्गठन गम्भीर ध्यानाकर्षण भएको छ। स्थानीय तह सहजीकरण समितिका प्रमुख समेत रहनुभएका नगर प्रमुखज्यू समक्ष तत्काल सहजीकरण समितिको बैठक बोलाउन जोरदार माग गर्दछौँ। साथै तपसिलका विषयमा ध्यानाकर्षण गर्दै 7 दिनभित्र कार्यान्वयन गर्न जोरदार माग गर्दछौँ। ध्यानाकर्षणको बुँदाहरू हामीले जम्मा 3वटा बुँदाहरूलाई टिप्पणी गरेका छौँ। एकमा कार्यविधि अनुसार स्थानीय तह सहजीकरण समितिको बैठक तत्काल राखी निस्सा वितरण प्रमाणीकरण र लाल पूर्जा वितरण गर्नुपर्ने। दुईमा राष्ट्रिय तथा स्थानीय स्तरका आयोजनाहरूबाट मदन भण्डारी राजमार्ग अन्तर्गत धरान 8 का 9-10 घर र धरान 17 का 25 भन्दा माथि तथा कृषि राजमार्ग धरान 13मा कृषि राजमार्गमा धरान 13मा 14 घर स्थापित हुने भूमिहीन दलित, भूमिहीन सुकुम्बासी तथा अव्यवस्थित बसोबासीहरूलाई उचित स्थानमा पुनर्स्थापना वा वैकल्पिक व्यवस्था गरी विकास कार्य बढाउन माग गर्दछौँ। तिनमा धरान उपमहानगरपालिका 13 नम्बर वडाका राई टोलमा विश्व 2018 सालदेखि बस्दै आएका दुई अव्यवस्थित भूमिहीन र दलित र भूमिहीन सुकुम्बासीलाई धनी पूर्जा उपलब्ध गराउनु पर्नेमा सो धरान उपनगरपालिकाको नाममा रही सप्तरङ्गी पार्कलाई हस्तान्तरण गरेको देखिएकोले उक्त जग्गा सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालय, भूमि व्यवस्था सहकारी गरिबी निवारण मन्त्रालय मार्फत मन्त्री परिषदको स्तरीय निर्णय गराउन पहल गरी जग्गा धनी पूर्जा वितरण वा स्थानान्तरण पहल गर्न जोरदार माग गर्दछौँ। र सचिव खगेन्द्र भण्डारी र अध्यक्ष मार्केशन नवदस तामाङ यो ध्यानाकर्षण साथै यो ज्ञापन पत्र हजुरलाई।
ल ल ठिक छ, बसौँ हजुर, बसौँ।
यसको लागि सर हजुरले यसो।
अब माग राम्रो ल्याउनु भयो, धरै माग ल्याउनु भयो, तर अब कति मेरो अधिकार क्षेत्रमा पर्ने कति नपर्ने भन्ने कुरा छ है। अब माग त राम्रो ल्याउनु भयो, म पनि हेर्नुहोस् अब अव्यवस्थित बसोबासी सुकुम्बासीहरूको पक्षमा धेरै वर्ष आवाज उठाएर हिँडेको, केही भिडियो मेरो अझै पनि भाइरल छ होइन, 5-6 मिलियन भन्नु मतलब 50-60 लाखले हेरेको भिडियो छ। त्यतिखेर मैले पनि आवाज धेरै उठाएँ, तर यथार्थ चाहिँ के छ भन्दाखेरि धरान उपमहानगरपालिकाले नै एउटा सानो साबुन फ्याक्ट्री खोल्छु भन्दासम्म पनि नपाउने स्थिति छ है। अनि तपाईँहरूले देखिराख्नु भएको छ के भइरहेछ भन्ने कुरा होइन। अब यहाँ तपाईँहरूको मागहरू न्यायोचित मागहरू नै छन्। अब तर हाम्रो चाहिँ कस्तो छ भन्दाखेरि कानुन एकदम बाजेको छ, मौलिक हक भनिदिने होइन, घाँस बाँस कपास मौलिक हक भनिदिने, अनि बसौँ न त भन्दाखेरि सरकारले कहिले पनि पहल नगर्ने, गर्नु खोज्दा मुद्दा लगाइदिने। अब यो मदन भण्डारी राजमार्गमा त्यहाँ तल त्यो 3-4वटा के अरे दोकान भन्दै रहेछु, घर टहराहरू, अब उनीहरूलाई चाहिँ नै अब राजमार्ग निर्माण गर्दाखेरि अब त्यो त्यहाँ त्यो उसको भित्र त्यो चाहिँ नि मापदण्डभित्र परेको कारणले ल है त्यहाँ गरौँ है भनेर त भनियो। अब त्यसलाई तपाईँले यहाँ भन्नुभएको छ पुनर्स्थापना के अरे कहीँ कतै जग्गा दिएर के अरे पुनर्वासको व्यवस्था गर भन्नुभयो होइन त, सिधै कुरा। अब मैले कहाँ जग्गा दिने है, त्यो पनि आइदिए हुन्थ्यो विकल्प, म पहल गर्ने है, कहाँ दिने त मैले जग्गा? आफूले एउटा नाति आफैले बारेर राखेको नगरपालिकाकै हो भनेर राखेको जग्गामा त मैले एउटा सबैको हितको लागि फ्याक्ट्री खोल्छु भनेको है, फेरि घर बनाउँछु भनेको त होइन, चौतारा ठाँटी बनाउँछु भनेको म होइन, उत्पादन गर्ने जनतालाई नै रोजगारी दिने भन्ने कुरा मैले खोल्नु खोज्दा मुद्दा लाएर राखेको छ। यो स्थिति चाहिँ यो छ क्या। अनि काम गर्नु चाहिँ अप्ठ्यारो, हाम्रै नियम कानुनले बनाएको छ। एउटा नियमले अगाडि बढ भन्छ, अर्कोले बढेछ भने तेरो खुट्टा काटिदिन्छु भन्छ है, गर्ने के? अब यो हाम्रो के चाहिँ छ रहेछ भन्दाखेरि चाहिँ अब वनको कानुन चाहिँ सबभन्दा ठुलो कानुन, सबभन्दा माथिको कानुन भइदियो। बगर पनि वनकै होइन, बगरको छेउमा निस्केको एउटा उस पनि के अरे त्यो नदी उकास भन्छ नि है, त्यो पनि वनकै होइन। अनि अब दुई चार अब के अरे नेपालको भूमि त उर्वरा छ हेर्नुहोस् होइन, बिरुवा त पलाउँछ, अलिकति बिरुवा पलाइहाल्यो भने त्यो वनकै भइहाल्ने। अनि यो स्थिति छ। र अब यो बिल बन्द भयो। अर्को कुरा तपाईँहरूको चाहिँ नै छ, निस्सा वितरण गर्नुभयो, निस्सा वितरण गर्नु हामीले सबै उ चाहिँ गऱ्यौँ, के भन्छ अरे चाहिँ नि के अरे त्यो लगत सङ्कलन गऱ्यौँ होइन, को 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 चाहिँ तपाईँको सुकुम्बासी हुन्, को को चाहिँ अव्यवस्थित बसोबासी हुन् होइन, दुई चारवटा क्याटेगोरी रहेछ त्यहाँ होइन। अनि ती सबै कुरा हामीले सङ्कलन गरेर अब रेडी रेडी बनाएको थियौँ, निर्वाचन आइदियो। अनि निर्वाचनको आचार संहिताले रोक्यो। हामीले हाम्रो कार्यक्षेत्रको कुराहरू चाहिँ हामीले गर्छौँ नै, तर अब धनीपुर्जै लेखेर दिने अधिकार चाहिँ हामी कहाँ नभएको कारणले होइन, हामीले भनेको चाहिँ डाटा ठेल्ने हो। हाम्रो सुदर्शनजी को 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 हुनुहुन्छ आयोगको होइन, सायद तपाईँहरू पनि त्यही समूहको हो कि है, कि अर्को समूह हो कि, त्यो एउटै होला तपाईँहरूको त्यो निकाय जहाँ जाने कुरा त।
त्यही समूहको भएकोले गर्दा अलिकति चासो देखाउनु।
अनि त्यहाँबाट चाहिँ तपाईँहरूले अब गर्ने हो है। अब त्यसरी चाहिँ नि हामीले हाम्रो काम गर्ने हो। अब धनी पूर्जा कसले दिन्छ भन्ने कुरा चाहिँ अब माथिबाट नै आउने कुरा हो होइन, त्यो चाहिँ नि अब सम्बन्धित निकाय माथि नै छ। स्थिति यो छ। र अब 7 दिनभित्र गर्नुहोस् भन्ने कुरामा चाहिँ मैले तपाईँहरूलाई भने 7 दिनभित्र हुँदैन होइन, 3 दिन त हाम्रो यो अब उनै लाग्छ, महोत्सवै लाग्छ, अनि गर्छौँ, हाम्रो समय अलिक लाग्छ नै, धैर्य गर्नुपर्छ। अब यो अहिलेको अहिले भइहाल्ने कुरो पनि होइन रहेछ। हाम्रो कानुन एकदम बाझियो क्या। म चाहिँ अब हुन त अब यो पदमा बसेर कुनै अब केही गर्नु पनि मैले अब मिल्दैन हेर्नुहोस्, नत्र त म त विषयवस्तु त धेरै उठान गर्थेँ बहसको विषयवस्तु। तपाईँहरूलाई नै म अनुरोध गर्छु, तपाईँहरूले नै बहसको विषय के उठान गर्नुहोस् भने अब सदनमा कुरा चाहिँ क्लियर होस् क्या, वनको अधिकार कति त, नगरको अधिकार कति त है। अब एउटा कानुनले भन्छ सार्वजनिक जग्गा अतिक्रमण गर्नु नदे भन्छ हामीलाई होइन, त्यो पनि छ नि त निर्देशन। अनि एउटाले भन्छ फेरि निशा वितरण गर, धनी पूर्जा बाँड भन्छ। त्यो दुईटा चाहिँ किन भनेको भन्छु क्या म चाहिँ है। त्यहाँनिर तपाईँको छैन जति पनि छ होइन, ऐलानी भनेर त्यो के के भन्छ नि, त्यो सबै हामी त वनकै लागि त काम गरिरहेका छौँ त होइन। जस वनको हामी चाहिँ उ रहेछौँ क्या, मैले यसो बुझ्दै जाँदा नि लजिकल्ली घुम्दै जाँदा कुरा चाहिँ त्यो रहेछ। अनि ऐलानी जग्गा हाम्रो हो भने होइन, त्यो पनि वनकै हो भनेर फेरि लेखेको छ है। अनि ऐलानी जग्गा तैँले चाहिँ संरक्षण गर भन्छ हामीलाई। अनि फेरि एउटाले भन्छ होइन त्यो ऐलानी जग्गामा चाहिँ नि होइन अव्यवस्थित बसोबासीहरू जति पनि छन् उनीहरूलाई धनी पूर्जा दे भन्छ। अब हो, एउटा चाहिँ आउनु पर्यो नि मलाई, के चाहिँ गर्ने त मैले होइन, दुईटा आउँछ। यो चियाले त चिया खा भन्छ एउटा कानुनले, अर्कोले खाइस् कि फेरि त्यहाँ तेरो खैरात छैन भन्छ, गर्ने के मैले है। अनि यो खालको अस्पष्ट कानुनहरूको कारणले गर्दाखेरि अहिलेसम्म है म त तपाईँहरूकै पक्षमा छु। हिजोको दिनमा आन्दोलनमा कति हिँड्यो होइन, पत्रकार सम्मेलनतिर मैले बोले पनि छ पनि त्यो उहरू थुप्रो हेर्नुहोस् है। एकचोटि 72 सालको चाहिँ 72 सालदेखि यताको सबै बस्ती उठाउने भन्दा त्यो आन्दोलन भयो त्यहाँ, त्यतिखेर पनि म हिँडेको थिएँ नि तपाईँहरूसँग होइन, तपाईँहरूसँगै हो कि खोइ को कुन चाहिँ समूह जे होस् होइन, बसोबासकै कुरा गर्ने साथीहरूसँग हिँड्या हो म है। त्यसले गर्दाखेरि त्यो छ अब मेरो मनमा चाहिँ, तर कानुनले अब प्रष्ट मलाई निर्देशन दिएन क्या। र तैपनि अब यो तपाईँहरूको चाहिँ माग अनुसारको कामहरू हामीले चाहिँ नि अगाडि नबढाउने भन्ने होइन, आफ्नो काम गर्ने हो। तर काम गर्दै गर्दाखेरि चाहिँ अब चुपो लागेर बस्यो भने आलोचना पनि नहुने होइन, मुद्दा पनि नलाग्ने हुँदो रहेछ। म चाहिँ अलिक काम गरौँ भने अझै ताउरमाउर गर्छु, यतै ठोकिन्छु उतै ठोकिन्छु होइन, स्थिति यो छ। अब तपाईँहरूको लागि म ताउरमाउर गरौँ ल, फेरि अर्कोतिर ठोकिने त होला।
त्यस्तो त नहोला नि, फेरि अहिलेको स्थिति सरकारको हो। तपाईँ कार पाएको कुरालाई चाहिँ तपाईँले चाहिँ प्रयोग गरेर जसरी चाहिँ यो सहजीकरण समितिको मिटिङ डाकेर यसलाई के के हो विधि, यसको छलफल गरेर अगाडि बढाउनु पाए अलिकति सहज हुन्थ्यो होला।
अब सुन्नुहोस् है, अब यथार्थमा तपाईँ सुकुम्बासी भन्दा पनि धेरै चाहिँ अव्यवस्थित बसोबासी भन्नुपर्ने रहेछ होइन। हामीले कहीँ कतै अब खोटाङमा कहीँ कतै अलिअलि जग्गा चाहिँ भएको तिन पुस्ताभित्र देखिने, तर पनि त्यहाँनिर चाहिँ गुजारा राम्रो नभएको, शिक्षा स्वास्थ्य विभिन्न कारणले गर्दा चाहिँ सहरमा यसो बसेर सानो होइन बेटर, सबै मान्छे बेटर लाइफ खोज्ने हो होइन र। हामी मरेपछि पनि स्वर्ग जाउँ भन्छौँ, त्यहाँसम्म छौँ नि त होइन। मरेपछि सबै गेम ओभर भन्नु त सकिँदैन। मरेपछि अझै हामीलाई स्वर्ग जानुपर्ने भनिसकेपछि त हामी सुखको होइन खुसीको पक्षमा छौँ है, स्वाभाविक हो होइन। दुःख पाउँ कसले भनिन्छ होइन, कसैले भनिँदैन। त्यसले गर्दा त्यो राम्रो चिज हो है। तर के चाहिँ छ भन्दाखेरि चाहिँ यहाँनिर अब त्यसरी चाहिँ ओगटेर राखेको 30 वर्ष 40 वर्ष पहिलादेखि ओगटेर राखेको मान्छेले छोड्दैन हेर्नुहोस्। त्यो अब जस्तै 5 नम्बरकै कुरा गरौँ, यता 17को कुरा गरौँ, 11को कुरा गरौँ है, त्यो छोड्दैन। अब नछोडिसकेपछि सरकारले पनि मेरो चाहिँ तर्क क्या है, उचित मूल्याङ्कन गरेर जति सक्दो चाँडो है 3 महिनाभित्रमै बरु उसलाई होइन, लाल पूर्जा दिँदाखेरि त फाइदै हुन्थ्यो नि त, होइन र? त्यो पनि दिनु चाहिँ नमान्ने त। अनि के गरेको माथिबाटै आउने सङ्घीय कानुनमै ठुलो समस्या छ। प्रष्ट रूपमा भनिदिनु पर्यो हामीलाई। धनी पूर्जा तैँले वितरण गर भनेर झन् साह्रो आयो भने त म त दिन रात है 24 घन्टा लगाएर ल ल यो चाहिँ नि होइन 40 वर्ष पहिलाको रोग छिटो गरौँ भनेर यहाँ ओभर टाइम दिइदिए पनि म त गरौँ। छैन, केही छैन, खालि निशा भेलापार माथि बुझा भन्छ होइन। अनि सरकारै पछि आयो पनि चेन्ज हुने के के हुने होइन। कहाँ गयो त त्यो निशा चाहिँ? हामीले चाहिँ पठाइ मात्रै राख्नुपर्ने, हिँडेको हिँडेकै खोइ त कहाँ पुग्यो त? त्यो ट्रिटमेन्टमा हिँडे जस्तो क्या, हिँड्ने चाहिँ राखेकै छ, पसिनै पसिना भइसक्यो है, तर त्यो मेसिनमा कुदेको त हो, भरे उत्रेर झर्दा त त्यही हो। यो खालको स्थिति हाम्रो काम गराइ छ। हामीले कति हजार भयो त्यो हाम्रो वेदजीलाई भन्नु होइन, कति हजार सबै एन्ट्री गरिसकेको छ, कति चाहिँ गर्नु बाँकी होला, त्यो एन्ट्री गरेर हामीले गर्नुपर्ने काम हामी गर्छौँ है। तर सरकारले चाहिँ फेरि हामीलाई साह्रै नै अब सरकारभन्दा फेरि खोइ के भन्नु, हामी चाहिँ सरकार पनि होइन अरे भन्ने लागेको छ। हामी प्रशासन चलाउने एउटा प्रशासनिक एकाइ जस्तो मात्रै छौँ क्या। तीन तहको सरकार चाहिँ भनिदिएको छ, हाम्रो हातमा केही छैन है। अनि यसो भन्दा पनि बा मुद्दा लाग्ने हो भने के हो के हो,
सर, यो 13को राइटोलको सन्दर्भमा पनि त्यहाँ उल्लेख भएको छ होइन, त्यहाँ निस्सा वितरण नापजाँच भएको थियो। अब त्यो चाहिँ पूर्जा भएको सप्तरङ्गी पार्कको नाममा जग्गा देखियो, त्यसलाई के गर्न सकिन्छ?
त्यसको के छ सर त्यसको अलिकति?
अब त्यो पनि के गर्ने गर्ने है। तैँले निर्णय गर भन्ने मलाई चाहिँ नि अधिकार प्रत्यार्जन भयो भने म गरिहाल्थेँ। अब के भन्नु, अब सार्वजनिक जग्गा संरक्षण गर भन्छ है, उता हेर्नु नि त्यो माथि के अरे जलाधारको कुरा के हुँदैछ होइन। सार्वजनिक जग्गा संरक्षण गर, संरक्षण गर्न हामी त अगाडि बढिरहेको छौँ, त्यहाँ पनि मुद्दा लागिरहेको होला होइन। अब त्यस्तै सार्वजनिक जग्गा होला नगरपालिकाको नाममा भएको पनि होइन र, त्यो के जति धरानतिरको पनि।
राइट हो।
अनि त्यो चाहिँ हामीले दिन मिल्ने कि नमिल्ने त भनेर स्पष्ट आउनु पर्यो क्या, भोलि मुद्दा लाग्नु भएन,
सर यस्तो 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 छ त हजुर र तपाईँमा
स्पष्ट आउनु पर्यो होइन। नगरपालिकाको जग्गा तिमीहरूले वितरण गर्दा हुन्छ भन्ने चाहिँ मभन्दा माथिको अथोरिटीले आउनु पर्यो क्या, कि त मलाई नै दिनु पर्यो फुल अथोरिटी होइन, तँ हो सर्वोच्चको न्यायाधीश, जेसै गर्छस् गरे भनेर दिनु पर्यो मलाई। होइन भने मैले अब त्यो दिँदा फेरि भलाई मलाई मुद्दा लाग्यो भने चाहिँ
होइन, यस्तो यस्तो होला जस्तो लाग्यो मलाई।
यो चिज छ क्या। अनि प्रष्ट कुरै आएन यहाँ
जस्तो अहिलेको ऐन अनुसार तिनवटा सरकार छ होइन त सर? स्थानीय अधिकार स्थानीय के अरे सम्बन्धित गाउँपालिका र नगरपालिकाले सिफारिस गरेको आधारमा प्रदेश सरकार र केन्द्रीय सरकारले त्यसलाई अनुमोदन गरेर चाहिँ होइन त्यो छ।
भने सिफारिस त गर्छौँ त हामी, तर त्यो
त्यसो हुँदाखेरि एउटा सर्वदलीय छलफल चलाएर चाहिँ त्यो स्थानीय जनतालाई हक अधिकारको लागि प्रत्यायोजन गरिएको छ भनेर एउटा मिटिङ डाकेर त्यो गरौँ न त, बरु हामीहरू कहाँ डेलिगेसन जाने हो, तपाईँलाई अगाडि लाउँला है, पछि हिँडौँला सुकुम्बासीहरू, त्यो गरौँ न त हजुर एकचोटि।
अब यसो गरौँ, जुन कुरा गर्दा हामीलाई सहज हुन्छ त्यो कुरा गरौँ न है।
हजुर हजुर होइन, एउटा अर्को कुरो जस्तो तपाईँको गुनासो हामीले के सुन्यौँ भने नि सर, अहिले मैले साबुन फ्याक्ट्री बनाउन आँटेको, मलाई अब तपाईँहरूलाई पनि सरकारले चाहिँ मुद्दा लगाएको छ, जस्तै तपाईँ र हामी त उही तपाईँ पनि होइन जस्तो तपाईँ पनि सर यस्तो भयो नि त, तपाईँ चाहिँ फ्याक्ट्री बनाउने कुरामा समस्यामा हुनुहुन्छ, हामी पूर्जा पाउने कुरामा समस्यामा छौँ भने त आखिर हाम्रो त हामी त एउटै डुङ्गामा छौँ नि त।
मलाई नै सरकार भन्ने नै को हो भन्ने यहाँ थाहा भएन है। म यहाँ के अरे स्थानीय सरकार प्रमुखको कुर्सीमा बसेर मलाई नै थाहा छैन सरकार कहाँ हो के हो अनि के भन्ने, तपाईँलाई त के थाहा झन्सारो। अब यहाँ सुन्नु न, म तपाईँलाई भन्छु कि के भन्छ भन्दाखेरि स्थानीय सरकार भन्छ हामीलाई होइन त।
हो, भोट हामीले स्थानीय सरकारलाई नै हालेको हो सर।
त्यो चुनाव त्यत्रो जितेर सुन्नु न, त्यत्रो चुनाव जितेर आएको मान्छे, कुर्सीमा बसेको मान्छे मै होला नि त प्रमुख त होइन।
हो,
अनि के भन्छ फेरि मलाई नै भने के अरे सरकारी जग्गा छुलास त्यहाँ भन्छ फेरि। अनि त्यो सरकार भनेको चाहिँ को त फेरि? मेरो प्रश्न त्यहाँ छ क्या। स्थानीय सरकार प्रमुख भन्ने मलाई नै होइन, अनि सरकारी जग्गा छुलास खबरदार भन्ने फेरि, यो कुरा बाज्यो नि त, बाजेन।
त्यसो यसो गरौँ त,
अनि यो चाहिँ हामी चाहिँ के रहेछौँ भन्दा वास्तवमा भनेको शब्दमा मात्रै रहेछ। हामी भनेको चाहिँ वास्तवमा मलाई चाहिँ प्र्याक्टिसमा चाहिँ के लाग्यो भने हामी भनेको चाहिँ केन्द्र सरकारको कारिन्दा, आवधिक रूपमा चुनिने, लोकतान्त्रिक विधिबाट चुनिएर आउने, तर केन्द्र सरकारको कारिन्दा है, उसको प्रशासनिक एकाइ, यति मात्रै छ हाम्रो के अरे हैसियत, अरू केही पनि छैन।
त्यसो नै यसो गरौँ, सर्वदलीय
तर मैले गर्नुपर्ने मेरो होइन, मेरो काम, मेरो क्षेत्रको काम अब कारिन्दालाई पनि काम त तोकेको हुन्छ नि त, तैँले यसो यसो गर भनेर दिएको कारिन्दालाई दिएको काम चाहिँ म पुरा गर्छु है। तर यो 7 दिनभित्र चाहिँ हुँदैन, प्रश्न 7 दिनभित्र झन् झन् गफ गऱ्यो, 3-4 मुद्दा अझै आउँछ।
अनि केही समय लाग्ला।